अमर डंगोलको 2 गोलमा भुटानको ड्रुक स्टारलाई 2-3 गोलले पराजित गर्दै रूपन्देही 11 खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। खेलको 22औं मिनेटमा अमर डंगोलले रूपन्देहीलाई पहिले अग्रता दिलाएका थिए। अमर डंगोलले नै 38औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरे र रूपन्देहीले पहिलो हाफमा 2-0 को अग्रता कायम गर्यो। 2-0ले पछि परेको ड्रुक स्टारको लागि खेलको 58औं मिनेटमा गंगाले गोल गरे र ड्रुक स्टारले खेलमा फर्कने संकेत देखाएको थियो। तर 69औं मिनेटमा मनिष थापाले गोल गर्दा रूपन्देहीले 3-1 को अग्रता बनाइसकेको थियो। 89औं मिनेटमा प्राप्त पेनाल्टीमा भने ड्रुक स्टारका केयाङ चुकेका थिए। केयाङले पेनाल्टी प्रहार चुकाए भने इन्जुरी टाइमको दोस्रो मिनेटमा एसी दोर्जीले एक गोल गरे पनि ड्रुक स्टारलाई 3-2 गोल अन्तरले पराजित गर्दै रूपन्देही 11ले अन्तिम 8मा स्थान सुरक्षित गरेको छ। अब क्वार्टर फाइनलमा रूपन्देही 11ले मनाङ मर्स्याङदी क्लबको सामना गर्नेछ। प्रतियोगिता अन्तर्गत बुधबारदेखि क्वार्टर फाइनल खेल शुरू हुँदैछ। बुधबार हुने क्वार्टर फाइनल खेलमा एपीएफ र संकटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। उत्कृष्ट कमब्याक गर्दै सशस्त्र प्रहरी बल एपीएफले नेपाली सेनालाई राखेप च्याम्पियनशीप अन्तर्गत महिला राष्ट्रिय लीगको सुपर लीगमा 2-1 गोल अन्तरले पराजित गरेको छ। यो जितसँगै एपीएफले उपाधि जित्ने सम्भावनालाई निकै बलियो बनाएको छ। दुई चिर प्रतिद्वन्दी बीचको खेल निकै प्रतिस्पर्धात्मक बन्यो, जहाँ एपीएफ विरूद्ध सेनाले खेलको 17औं मिनेटमा अग्रता कायम गर्यो। कृष्णा खत्रीले एपीएफ की गोलकिपर एन्जिलाको गल्तीमा गोल गरेकी थिइन्। पहिलो हाफ 1-0 को नतिजामा सकियो। एपीएफ दोस्रो हाफमा भने खेलमा फर्कन सफल भयो। 50औं मिनेटमा अनिता केसीले गोल गर्दै खेललाई 1-1 को बराबरीमा पुर्याएकी थिइन्। यसपछि खेलको 83औं मिनेटमा अनिता बस्नेतले एकल प्रयासमा डिबक्स बाहिरबाट हानेको कडा प्रहारले जाली चुमेको थियो र एपीएफले खेलमा 2-1 को अग्रता कायम गर्यो। 2-1ले अघि बढेको एपीएफ की मनमाया लिम्बू इन्जुरी टाइमको तेस्रो मिनेटमा दोहोरो रातो कार्ड खाँदै मैदान बाहिरिएकी थिइन्। यसपछि खेलमा थप गोल भएन र एपीएफले उत्कृष्ट कमब्याक गर्दै सेनालाई 2-1 गोल अन्तरले मात दिएको छ। एपीएफको सुपर लीगमा यो लगातार दोस्रो जित हो र उपाधिको निकै नजिक पुगेको छ। अब एपीएफले अन्तिम खेलमा बिहिबार नेपाल प्रहरीसँग खेल्नेछ। सो खेलमा बराबरीले पनि एपीएफलाई उपाधि दिलाउनेछ। मंगलबारै भएको पहिलो खेलमा भने नेपाल प्रहरीले सुदूरपश्चिमाञ्चललाई 1-0 गोल अन्तरले पराजित गरेको छ। नेपाल प्रहरीको जितमा रूपा मगरले खेलको 31औं मिनेटमा एकमात्र निर्णायक गोल गरेकी थिइन्। प्रतियोगिता अन्तर्गत राष्ट्रिय लीगको बाँकी दुई खेल बिहिबार हुनेछ। दृष्टिविहीन एकदिवसीय विश्वकप क्रिकेटको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित भएको छ। पाकिस्तानको जिन्नाह स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 40 ओभरमा 5 विकेट गुमाउँदै 258 रन बनाएको थियो। नेपालको लागि रमेश बहादुर बानियाले सर्वाधिक 59, पदम बहादुर बडैलाले 50 र भरत चौलाकाईले 49 रन जोडेका थिए। जवाफमा 259 रनको विजय लक्ष्य पाकिस्तानले 19 ओभर 1 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। पाकिस्तानको जितमा बदर मुनिरले शतकीय पारी खेल्दै 126 रन जोडे र रिटायर्ड हट भएका थिए। यस्तै मोहसिन खान अभिजित 74 र अमीर अशफाक अभिजित 46 रनमा क्रिजमा रहे। यसरी पहिलो खेलमा नेपाल पाकिस्तानसँग 9 विकेटको भारी अन्तरले पराजित भएको छ। अब नेपालले बुधबार बंगलादेशसँग खेल्नेछ।